हेलो नमस्ते। अहिले चाहिँ म रावाङ आइपुगेको छु। यो चाहिँ म 2001मा पहिलोपल्ट मलेसिया आउँदाको सहर पनि हो।
यो चाहिँ हाम्रो रावाङ टाउन। रावाङ चाहिँ एउटा ब्रिटिसको पालादेखिको बसेको बजार हो यो। तर यसलाई चाहिँ जुन ठाउँमा म उभिएको छु त्यो ठाउँ चाहिँ बान्डार बारु रावाङ भन्छ। यो जलान सातु है, पुरानो जुन ब्रिटिसको पालाको बिल्डिङहरू योभन्दा चाहिँ पल्लोपट्टि छ। यसलाई चाहिँ त्यही भएर बान्डार बारुको मतलब नेपालीमा चाहिँ नयाँ बजार हुन्छ। यहाँ चाहिँ हाम्रो नेपालीहरूको व्यवसाय गर्ने एउटा थलो भएको छ। यहाँको बिल्डिङहरू देखिन्छ सिधा। यो वरिपरि हाम्रो नेपालीहरू लगभग 8-9वटा पसलहरू छन्। कोही रेस्टुरेन्ट व्यवसाय गरेका छन् भने कोही कपडा पसल गरेका छन्। त्यसमध्येमा म पनि एउटा व्यवसायी हो नामको।
हेलो हेलो हेलो, म भिडियो मात्रै बनाएको। नमस्कार नमस्कार, हस् धन्यवाद।
हामी सबै रावाङबाट।
खोइ त अनि बुढाहरू कहाँ गयो त? मलाई त
है मजाले आउनुहोस् हाम्रो यहाँ रावाङमा, मजाले सबैहरूलाई सेवा गर्ने मौका दिनु होला भन्ने चाहिँ हामी पर्खाइमा छौँ है त ल।
यो चाहिँ आइएमई, यो आइएमई रावाङको आइएमई छेउमा रहेछ हाम्रो पूर्ण लिम्बूको पसल। अब चाहिँ हामी रावाङ बजारबाट अलि टाढो जान लागिरहेछौँ। दाइ अब हामी कहाँ जाने हो?
हामी सँगै दुवा, रावाङको सँगै दुवा भन्ने ठाउँ, त्यहाँ चाहिँ अहिले केटाहरू दिने। त्यस पछाडि चाहिँ हामी जाने भनेको कोला कपुर बारु, जहाँ चाहिँ फुटबल स्टेडियम छ। त्यहाँ चाहिँ यहाँको लोकल नेपाली, मलेसियाको नेपालीहरूले आयोजना गरेको फुटबल गेम छ आज।
अब हामी हिँडेको चाहिँ ठ्याक्कै कहाँ हो र दाइ?
अहिले हिँडेको सँगै दुवा भन्छ क्या, यो इन्डस्ट्रियल एरिया हो। त्यहाँ चाहिँ नेपाली केटाहरू धेरै छन्। कम्पनीको होस्टेल एरिया हो त्यो चाहिँ। यस्तो नगर, तेरो माइन्ड राम्रो छ, राम्ररी पढ, पछि एउटा केही गर्नुपर्छ, यसरी त जिन्दगी चल्दैन। तँलाई म धेरै माया लाग्छ, तर सम्झाएको सुन्दैनस् भन्ने के। धेरै सम्झाएँ अनि यसो विचार गरेँ, ठिकै पनि हो यिनले भने, हावातालमा किन म झगडा गरिबस्छु जस्तो लाग्यो। पछाडि 50 रिङ्गेटको सिङ्गडा फिङ्गडा के के खाइयो, झेरी सेरी सबै अरू चाहिँ अनि स्कुललाई फिर्ता दियो।
नमस्ते नमस्ते। अहिले चाहिँ हामी रावाङबाट लगभग 25 किलोमिटर यता स्टेडियम मिनी केकेपी भन्नेमा आइपुगेको छौँ। आज फुटबल खेल्ने ग्राउन्ड चाहिँ यो है। देख्नु ग्राउन्ड।